दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। प्रधानमन्त्री कार्कीद्वारा काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग छलफल के के विषयमा भए? सिंहदरबार जलाउने आतंकवादी हुन् महेश बस्नेतको भनाई। एकीकृत समाजवादी सहित 6 पार्टीसँग एकता प्रक्रिया अगाडि बढाउने माओवादीको निष्कर्ष। प्रधानमन्त्री कार्कीले आज सातै प्रदेशका मुख्यमन्त्रीसँग संयुक्त छलफल गर्ने तयारीमा फुट्यो नेकपा एकीकृत समाजवादी। को को कुन नेता नेकपा एमालेमा फर्किए? झलनाथ खनालले भने घर फर्किन ओलीले पूर्ण रूपमा ढोका खोल्नुपर्छ, राखे चारवटा यस्ता शर्त। राजसभा सभापति रवि लामिछानेलाई थाहै नदिई कसले चलायो कुलमान सभापति हुने हल्ला, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। साथै केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखकदेखि अन्य भिआइपीहरूलाई पक्राउ गर्न अन्तरिम सरकारले के के पहल कदमी गर्दैछ, यसबारेमा पनि विशेष अपडेट दिनेछौँ आजको समाचारमा। त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले सिंहदरबार जलाउने मान्छेहरू आतंककारी भएको भन्दै टिप्पणी गरेका छन्। शनिबार युवा संघले पोखरामा आयोजना गरेको सभालाई सम्बोधन गर्दै बस्नेतले यस्तो बताएका हुन्। हिजो अमेरिकामा ट्विन टावर जलाउँदा ओसामा बिन लादेन आतंकवादी भए, अमेरिकाले खोजी खोजी आक्रमण गर्यो। बस्नेतले भने आज मेरो सिंहदरबार जलाउने व्यक्तिहरू आतंकवादी हुन्। आज मेरो सर्वोच्च अदालत जलाउने मान्छेहरू आतंकवादी हुन्। आज मेरा संसद भवन जलाउने मान्छेहरू आतंकवादी हुन्। प्रहरीको मनोबल फिर्ता गर्नुपर्ने, खोसिएका लत्ता कपडा र हात हतियार फिर्ता हुनुपर्ने उनले बताएका छन्। हतियार अपराधीहरूले लगेर लाखौँमा बेच्न थालेका छन्, टिकटक बनाउन थालेका छन्, हतियार लगेर आफ्नै आमाको हत्या गर्न थालेका छन्। हतियार लुटेरा कि लाखौँ औषधका व्यापारी कि हिजो हतियार चलाउन सिकाएको माओवादी लगेको उनले गम्भीर आरोप समेत लगाएका छन्। त्यसगरी यता पनि प्रधानमन्त्री सुशीला कार्कीले काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग छलफल गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न राजनीतिक दलका नेताहरूसँग निर्वाचनका विषयमा परामर्श जारी राखेकी हुन्। हिजो शनिबार उनले नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग छलफल गरेकी छन्। करिब एक घण्टा महामन्त्री द्वयसँग आगामी निर्वाचनबारे छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। हालसम्म सरकार र राजनीतिक दलका तर्फबाट भएका तयारी र आउँदा दिनमा गर्नुपर्ने कामका विषयमा खुलेर कुराकानी भएको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले बताएका छन्। प्रधानमन्त्री कार्कीले चुनावमा राजनीतिक दलको स्पष्ट प्रतिबद्धता आउनुपर्ने बताएको थियो। औपचारिक त्यसक्रममा महामन्त्रीद्वयको भनाइ थियो, औपचारिक निर्णय गर्न बाँकी भए तापनि नेपाली काङ्ग्रेस निर्वाचनमा जान प्रतिबद्ध छ। अब चाँडै निर्णय गर्छौँ। नेकपा एमाले पनि राष्ट्रलाई निकास दिनका लागि निर्वाचनबाट भाग्न सक्दैन भन्ने नै लाग्छ। नेकपा एमालेलाई मनाउन सरकारले पनि थप प्रयास गरोस्, हामी पनि प्रयास गर्दैछौँ। उहाँहरूले आफ्नो पार्टीले जेनजी युवा लगायत अन्य दलसँग पनि तुरुन्त गहन संवाद गर्ने बताउनु भएको छ। जेनजी लगायत सबै राजनीतिक दलसँग गहन छलफल गरेर युवा आन्दोलनका मागलाई निर्वाचन अघि के के सम्बोधन गर्न सकिन्छ, निर्वाचन पछिको संसदको पहिलो बैठकले के के निर्णय गर्ने भन्ने विषयमा पनि अहिले नै सहमति गरेर जानुपर्ने धारणा राखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले नेकपा एमालेका नेतालाई पनि छलफलका लागि बोलाएकी छन्। आज पार्टीको बैठक भएका कारण अर्को दिन भेट्ने नेकपा एमाले नेतृत्वले बालुवाटारलाई जानकारी दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले यसअघि पनि विभिन्न चरणमा फरक फरक दलका नेताहरूसँग छलफल गरेकी छन्। प्रधानमन्त्रीको आह्वानमा सरकार, राजनीतिक दल र जेनजी युवाबीच त्रिपक्षीय संवाद पनि सौहार्दपूर्ण वातावरणमा सम्पन्न भइसकेको छ। त्यसगरी यता भने नेकपा एकीकृत समाजवादी अन्तत फुटेर दुई चिरामा परिणत भएको छ। केही पछि एमालेमा फर्किने तयारीमा छन्। हामीले जानकारी भए अनुसार नेकपा एकीकृत समाजवादीका सम्मान्य नेता झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीको घर फर्कन गरेको आग्रहलाई लिएर आफू पनि घरमै रहेको जवाब फर्काएका छन्। सुकेधारामा आयोजित आफ्ना पक्षधरहरूको छुट्टै भेलामा पुगेका झलनाथ खनाललाई सञ्चारकर्मीले ओलीको आह्वानबारे सोधेका थिए। एकीकृत समाजवादीमा विभाजनको संकेत देखेपछि ओलीले शुक्रबार साँझ पार्टी छाडेकाहरूलाई घर फर्कन आग्रह गरेका थिए। सञ्चारकर्मीको प्रश्नमा झलनाथ खनालले भने, हामी कोही पनि जंगलमा बसेका छैनौँ, घरमै छौँ। उनले फर्कनका लागि ढोका राम्रोसँग खोल्नुपर्ने र बस्ने ठाउँहरू व्यवस्थित बनाउनु पर्ने सुझाव दिएका छन्। ओलीको आग्रहलाई सकारात्मक रूपमा लिएको उल्लेख गर्दै उनले चारवटा शर्त अगाडि सारेका हुन्। ढोका राम्रोसँग खोलेर उदाङ्गो पार्नु पर्यो, बस्ने ठाउँहरू राम्रोसँग बनाउनु पर्यो, त्यो भयो भने फर्कन के समस्या भयो र रोक खनालले भनेका छन्। माओवादी केन्द्रसँग एकता गर्ने पार्टी निर्णयप्रति असन्तुष्ट झलनाथ खनालले कम्युनिस्ट एकता कहिलेकाहीँ टुक्रिएर सिङ्गो हुने तर्क गरेका छन्। कहिलेकाहीँ टुक्रा भएपछि मात्रै सिङ्गो हुन्छ, यो सिङ्गो हुनका लागि टुक्रिएको हो। पुनर्गठन र गठन तथा प्रक्रिया मात्र हो। हामी कम्युनिस्ट आन्दोलनलाई व्यापक एकतामा पुर्याउन छलफल गर्दैछौँ, गरिराखेका छौँ। पछिल्लो समयमा नेकपा एकीकृत समाजवादी अन्ततः टुक्रिने भएपछि यता भने एकीकृत समाजवादीका सम्मान्य नेता लगायत झलनाथ खनाल, रामकुमारी झाँक्री, घनश्याम भूषाल लगायतले नयाँ समीकरण बनाएर एमालेमा फर्किने तयारी गरेको स्रोतले बताएको छ। साथै त भने नेकपा एमाले 11औं महाधिवेशन हुने स्थान नै परिवर्तन गरेको छ। यसअघि पोखरामा महाधिवेशन गर्ने निर्णय गरेको एमाले अब काठमाडौँमा महाधिवेशन गर्ने गरी तयारी थालेको छ। शनिबार अध्यक्ष केपी शर्मा ओलीको निवास गोन्डोमा बसेको सचिवालय बैठकले महाधिवेशन स्थल परिवर्तन गर्ने निर्णय गरेको हो। उपमहासचिव प्रदीप कुमार गेवालीका अनुसार मङ्सिरमा तय भएको महाधिवेशन काठमाडौँमा नै गर्ने निर्णय गरेको हो। पार्टीको 11औं महाधिवेशन हामीले 10औं केन्द्रीय कमिटिको बैठकबाट मङ्सिर 27 गतेदेखि 29 गतेसम्म गर्ने निर्णय गरेका थियौँ। महाधिवेशनको स्थल भने परिवर्तन गरिएको छ। अब पोखराको सट्टामा काठमाडौँ गर्ने नेकपा एमाले जनाएको छ। केपी शर्मा ओलीको सुरक्षा चुनौतीका कारण नेकपा एमाले परिवर्तन गरेको छ, जसले गर्दा पनि यसलाई एमाले जनतालाई स्वीकार्दैनन् भन्ने कुरा एमालेलाई थाहा भइसकेको कुरा छरपष्ट हुन सकिन्छ। साथै वर्तमान राजनीतिक अस्थिरताको अन्तिम गन्तव्य कहाँसम्म पुग्ला, घटनाक्रमहरूको विश्लेषण गर्ने अधिकांश मानिसहरू भन्छन् यस्तै चालले संवैधानिक राजतन्त्र पुनर्स्थापना नहोला भन्न सकिन्न। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको माग राखेर जसरी चुनाव हुने सम्भावनालाई अन्त्य गर्दैछन् त्यसको परिणाम जुनसुकै हुन सक्ने त्यस्ता टिप्पणीहरूको तर्क छ। जर्नलहरू के भन्छन् भने त्यसबेला ज्ञानेन्द्रले आँट गरेको भए भारतले पनि सहमति जनाएको भए सबैतिर अस्तव्यस्तता छाएको बेला राति 12 बजे राष्ट्रका नाममा सम्बोधन गर्दै उनले आजदेखि म पुनर्स्थापित भएँ भनेको भए भोलिपल्ट सडकमा गदा चरो मुसो कोही पनि निस्कने थिएन। आनन्दले राजतन्त्र फर्किन सक्थ्यो र नयाँ कोर्समा मुलुक जान सक्थ्यो। केही दिन अघिको बाढी पहिरो र दैविक प्रकोपका बेला आफ्ना कार्यकर्ता परिचालन गर्ने र उपस्थित देखाउने मौका पाउँदा समेत दलहरूले त्यसो गर्न नसकेको उदाहरणहरू उनीहरू पेश गर्दैछन्। आसन निर्वाचनमा भाग नलिने र संसद पुनर्स्थापनाको नारासहित अगाडि बढ्ने निष्कर्षमा पुगेका ओली आफ्नो भनाइलाई सही पुष्टि गर्न अनेकौं तर्क गरिराखेका छन्। 275 जनाको विघटित प्रतिनिधि सभामा रहेका सांसदमध्ये 229 सिटको प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतकहरूले संसद विघटनलाई अवैधानिक घोषणा गरिसकेको हुँदा पनि सो निर्णय मान्य हुन नसक्ने उनको दलिल छ। केपी ओलीले आफ्ना नेता कार्यकर्तासँग पुनर्स्थापनाको आन्दोलनमा काङ्ग्रेस र नेकपा एमाले सँगै हुने विश्वास दिलाउँदै आएका छन्। माओवादीले कुनै भर नपाएको तर अन्तिममा समेत लतारिएर आउन सक्ने एमालेको विश्वास छ। यसबीच भदौ 24 गते सिंहदरबारमा आगजनी गरिएपछि त्यसबाट पुगेको क्षतिको विवरण सङ्कलन गर्न अगाडि सरेको नेपाली सेना पछाडि हटेको छ। जाँचबुझ आयोग गठन भई त्यसले काम थालेकोले सेनाले सो काम रोक्न स्थलगत टोलीलाई फिर्ता बोलाएको स्रोतले दावी गरेको छ। टोलीले विभिन्न स्थलमा जलाइएका भवन र सवारी साधनको प्रारम्भिक तथ्याङ्क सङ्कलन गरेको छ। गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले भौतिक तथा मानवीय क्षतिको यथार्थ छानबिन गर्ने घटनाको कारणका सम्बन्धमा एकिन राय सुझावसहितको प्रतिवेदन पेश गर्ने क्षेत्राधिकार र जिम्मेवारी पाएको छ। यसैकारण नेपाली सेनाले खटाएको टोलीलाई आफ्नो कार्यक्षेत्र र कार्य अधिकारभित्र नपर्ने भन्दै रोकेको बताइने गरिएको छ। त्यसैगरी पछिल्लो समयमा जुन जेनजीहरूले माग गरेका थिए ती माग सम्बोधन गर्न सरकार चुकेको भन्दै जेनजीका समूहहरू पनि यतिखेर प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्ने पक्षमा उभिएका छन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ओमप्रकाश अर्याललाई कुनै पनि हालतमा हटाउनु पर्ने भन्दै कार्कीले दबाब दिइरहेको समाचार पनि आइरहेको छ, जसले गर्दा यो सरकार पनि अब धेरै दिन टिक्न सक्ने सम्भावना पनि न्यून देखिन्छ। किनकि फागुन 21 गतिको निर्वाचनलाई लिएर नेकपा एमाले अब देशव्यापी रूपमा आन्दोलन चर्काउने तयारी थालेको छ। साथै उता सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना भएमा यो सरकार धेरै दिन टिक्न सक्ने सम्भावना छैन। साथै जेनजी परिवारका सदस्यहरूले पनि न्याय पाउने अवस्था देखिँदैन, किनकि देश अस्तव्यस्त ठुलो सङ्कटमा फसिसकेको अवस्था छ, जसले गर्दा अब आउँदा दिनमा के कसरी देशमा गतिविधि हुन्छन्, दुर्गा प्रसाईले चालेको कदम, दुर्गा प्रसाईले मङ्सिर 7 गतिबाट सुरु गर्ने आन्दोलनले रोडम्याप कुन दिशातिर जान्छ भन्ने पनि आम जनताको चासो तथा ध्यान केन्द्रित गराएको छ। दुर्गा प्रसाईले देशमा अराजक मचाउन खोजेको भन्दै यतिखेर विभिन्न राजनीतिक दलहरूले उनलाई पक्राउ गर्नुपर्ने माग समेत गरिराखेका छन्।